लाग्यो भने केही छैन। त्रिशुली 600 कति पुऱ्याउँदाखेरि पनि त हामी जिउँदै थियौँ के अरे। खै तार न तार न खम्बा केही पनि छैन, तैपनि मूल्य त छ त। यस्तै हो।
तार जोडिसकेको छैन र त्यसको?
कहाँ बनेको छ त्रिशुली? बनेको छैन नि।
ए, त्यो ऊ पनि पुगेको छैन, के भन्छ, खम्बा के भन्छ त्यसलाई, त्यसको ऊ।
बरु कोहीलाई यसो नलेज छ भने यो एमसिसी भन्ने प्रोजेक्टको ट्रान्समिसन लाइनको के छ प्रगति, कसैलाई आइडिया, एनी आइडिया?
हो, काजीजीलाई थाहा हुनसक्छ यसको बारेमा। काजीजी आउनुभएको छ हामीमा।
ट्रान्समिसन लाइनको
होइन, एमसिसी अहिले कति काम भइरहेछ जिउँदो मलाई थाहै छैन यार, त्यो त के भइरहेछ एमसिसीको प्रोजेक्ट?
त्यो ट्रान्समिसन लाइनले चाहिँ धेरै हेल्प गर्नेवाला छ क्या यहाँ, खास खास प्रगति चाहिँ त्यो हुन्छ क्या। धनी हुन चाहन्छौँ तर धनी भइसकेकालाई भने देखिसहन्नौँ। ल शिलापत्रमा एउटा इन्टरभ्यू आएर है शेखर गोल्छाको।
क्लब हाउसको यत्रो जानुसम्म एउटा दल गठन गर्नु छैन, केही छैन। यस्तो उज्यालो मान्छेहरू जम्मै कुरो बुझेका, जम्मै थाहा पाएका यस्ता फेकेहरू जम्मा हुँदाखेरि एउटा दल गठन गर्न सकेन। ऊर्जावान पार्टी, उज्यालो पार्टी, के पार्टी, को पार्टी, कतिवटा पार्टी भइसक्यो। यसो एउटा दल दर्ता गरौँ त साथीहरू, चिया खाने यसो हुन्छ, पछि मर्ज गर्ने।
अहिले त दाइ हिरोइनहरू पुरै लागेको रहेछ त नयाँ नयाँ पार्टी खोल्नलाई।
त्यही त, उहाँ बिचरा एल्जा गौतमलाई अत्ताएर अहिले नै देखाउनु पर्यो, अहिले देखाउनु पर्यो भने रात पर्न नदिने, अहिले देखाउने, कस्तो पेलेको भन्दै थिए बिचरा।
के साह्रो उग्रो भएको हो फेरि?
ल एल्जा गौतमले भने कुरा पनि मैले के कुरो र अहिले भन्ने मलाई कति पेलेको हो, अहिले नै देखाउनु पर्ने, अहिले नै भनेर भनेर चाहिँ नि। हेर्नुहोस् पार्टी एउटा।
तपाईँ चाहिँ को एलिजा गौतम कुन पार्टीमा, को चाहिँ कुन पार्टीमा, तपाईँलाई चाहिँ कसरी थाहा हुन्छ फेरि?
अनि एल्जा गौतम निर्वाचन आयोगमा दर्ता गरेर पार्टी गठन गरेर त्यत्रो उज्यालो मान्छे, ह्यान्डसम ह्यान्डसम मान्छे भए जाने अरे गयो हुन्छ, ह्यान्डसम छु भन्ने लाग्छ भने।
मलाई त्यस्तो लाग्दैन हेर्नुहोस् होइन। तपाईँको त्यो अध्ययन खोजी चाहिँ कसरी हुन्छ होइन, राम्रो राम्रो मान्छे पार्टीमा किन गयो भन्ने चाहिँ चासो किन हुन्छ, त्यो चाहिँ यसो स्पष्ट पारौँ।
के हालेको थियो कि एउटा केटो धादिङ उठ्यो कि अरे त्यो एउटा उठेको थियो।
हिमेश हिमेश।
हिमेश हो, त्यस्ताहरू पाखा लगाएपछि अब एलिजा अर्की कुन गायक त्यस्ता नायक जाने त हो नि, अब के गर्ने
हिमेश पन्त।
फोनमा फोनमा कुरा गरेको सुन्नु भएको रहेछ त पत्रकार सरले चाहिँ।
होइन।
ह्यान्डसम हुनुहुन्छ, ह्यान्डसम मान्छेहरू चाहिन्छ हामीलाई।
अनि
हिम्मत उनले आफूले फोन गर्ने हो क्या र अर्को हिम्मत नहुने अर्का फोन सुन्ने हो होइन।
त्यो त सर्टिफाई गरेर लानुपर्ने होला नि, ह्यान्डसम छु भनेर।
के भन्नु त भइगयो त, के भयो त।
7:30मै सुत्ने।
सतीश भाइ कहाँदेखि बोल्दै हुनुहुन्छ फेरि?
हेलो हेलो, किन सुन्दैन?
होइन सुनिराख, तर तलतिर कता देखेको छ त्यही भएर।
ए, तल होइन, म माथि नै छु होला।
त्यो एल्जाले भेट्न गएको हुन् भन्ने हल्ला
माथि होइन, माथिको तल।
होइन, एल्जाले भेट्न गएको भन्ने हल्ला थियो सतीजी, के हो?
त सतीशजी पनि मान्छे चाहिँ त्यस्तै त्यस्तै कुरा सुन्दाखेरि हाम्रो यो रमिताजी कुरा सुन्दाखेरि चाहिँ कुछ गडबड लाग्यो है।
कस्तो कस्तो?
अब के भन्दै हुन्छ त, भर्खर सुन्नुभयो तपाईँले पनि। हाम्रो चाहिँ नेपोलीजी तल पुरा च्याटमा पुरै मस्त व्यस्त हुनुहुँदो रहेछ है।
चामल खाएन बुढा धान कि बुढा के चामल हो, चामलको धान खाएन, सिरकभित्र पादे खान बसे खान, यिनलाई पर्वतमा अब सुत्छु भन्छन् हेर्नु अहिले यस्तो तालले हुन्छ।
अनि बिजनेस त होला नि त, बिजनेस त होला नि त फेरि।
दिनभरि धान काटेर के के बिन्दैछन् राति। गाउँको मान्छेलाई म काठमाडौँबाट आएको भनौँ, यता र उता ऐसन पारो, गाउँको मान्छे भुला, अनि भात जेठो बुढोको धानको चामल खा सुत्छु। अब अहिले
खेतकै दिउँसभरि धान ढला अनि खेतकै आलीमा बसेर दिने हो,
म घिर्का ल्याउँछु भन्नु, यताउता गरौँ, आनन्द छ नि, के को त्यहाँ अब उठ्नुपर्छ सुत्नु त।
आधुनिक बिजनेस हो अरे नि त अनि त्यो त। राजन सर कता हराउनु भयो? राजन सर त यसो बेलामा यसो बोल्ने मान्छे खोइ माथि देख्दिनँ, कता जानुभयो?
राम्रो भनेपछि कोठाबाट मोबाइलभित्रबाट आउट गर्दैछन् साथीहरूले।
त्यो त म छुटेँ नि त।
यसो नगरायो भए नि हुन्थ्यो होइन।
होइन, तर बुढा चाहिँ होइन त राजन सरलाई कोही मान्छे हस्पिटल भेट्नु लग्यो पनि अनि खै के छ बिरामीको अवस्था भनेको, खै यसो अब जाउलो साउलो खाएर तङ्ग्रियो भने त यसो कुरा हो, नत्र भनेदेखि 4-5 दिनदेखि भन्दा बढ्ता जाने पनि देख्दिनँ, यो त भन्छन् नि डर के।
उहाँको त बानी नै पहिलादेखि त्यही हो होइन।
पोजिटिभ भन्ने छँदै छैन,
त्योभन्दा नि के हाइड्रोतिर लगानी गरेको बिरामी भएको भनेर सोध्न नि सक्छन्।
होइन पोजिटिभ भन्ने छँदै छैन। कोही मान्छे यसो बिरामी भएर लिएर गयो भने पनि जात्रै बाँच्यो भने पनि त्यही हो, अब यो अब लखार लुखुर गरेर 10-12 दिन त्यहाँभन्दा बढी त के बाँच्ला भन्ने खालको मान्छे हो कि तिनी।
अँ,
हेलो रमिता दाई नमस्ते, सतीश दाई नमस्ते। ओहो मन्त्री राजा, हेलो मन्त्री राजा, मन्जिल दाई,
नमस्ते नमस्ते।
मन्त्री नि भनेको छ, राजा नि भनेको छ, मन्त्री राजा त हुँदैन, राजा मन्त्री हुँदैन, के हो गुरु भाइ तिम्रो यो मिलेन यार।
के हो मन्जिल दाई, के हो मन्त्री राजा, के हो दुईजना एउटै प्लेटफर्ममा? अह, एउटै रुममा केटा हो, अह, मार्छ त।
होइन त्यसो गरिँदैन, बल्ल तल्ल ठोकिँदैन होइन। मन्जीले भने होइन ठिकै छ नि त, राम्रै सुनेको थियो होला नि तिमीले सुनि
तपाईँलाई त अरू नि भने हो, तपाईँले त्यो भन्न नसकेर मात्र हो, अरू नि भने नि।
के नै भनेहरू मन्जीले भनेसम्म सुने मैले होइन। अब त्यहाँभन्दा ठिकै छ, अब म धेरै बहस गर्दिनँ यस्तो कुरामा, छोडिदिएँ भाइ।
लडाउने मैले भनेको छु, कहाँ लडायो भनेर मैले भनेको छु होइन, मैले मुख दिन पनि दिइहाल्छु। अहिले यहाँ चाहिँ यो पब्लिक फोरममा चाहिँ झगडा गर्ने लड्ने काम चाहिँ गर्दिनँ र छाडा बोल्न नि आउँदैन मलाई, गाली गर्न नि आउँदैन, चिल चाहिँ गर्ने हेर होइन।
ल अब मन्त्री राजा र मन्जिल दाई मध्ये जसो कमेन्टमा एउटा म्यासेज आउँछ त्यो चाहिँ नडराएको हेर्नुहोस् होइन, नभए चाहिँ लुते पाते नै हो अब एउटा।
अरे यो बच्चामा खेल्ने खेल अझ तिमीले खेल्न छोडेको छैन बाबु।
ल
यो भाँडाकुटी खेल्न बिर्सिया मान्छे हो, त्यही भएर चाहिँ अनेक गर्छ, यसले छडै निस्क्यो सकिन्छ।
तर हेर्नु सतीश दाई, अस्तिको 1 लाख रुपियाँको कुरो अझै टुङ्ग्या छैन, तपाईँहरूले भित्रभित्रै नलुकाउनुहोस् यो कुरा।
यो भाइले मलाई के भनेको थाहा छ, म
मलाई त केही मतलब छैन, हेर न मेरो खातामा आएको, न मैले तिर्नु पर्या हो, न मैले लिनु पाउने हो। मलाई त केही मतलब छैन त्यस्तोको। लिनेले लियो, दिनेले दियो, भइसक्यो, सक्यो।
त्यो चाहिँ सकिया हो, तर यो पछाडि भाइले होइन मलाई भन्यो दाइ लाग्नु पऱ्यो होइन, 1000 भयो भने भागमा पऱ्यो भने त मजै हुन्छ भनेर चाहिँ मलाई चाहिँ सोर्स फोर्स लागेको हो होइन।
मलाई नै भिडाउने मान्छे त्यो केटा।
तर मैले चाहिँ केही सक्दिनँ भाइ, मेरो यसमा केही याद छैन भन्ने हो। मैले चाहिँ लास्टसम्म 1000 भयो भने बाँड्नुपर्छ भने हो, 1000जना भयो 1000 चाहिँ बाँड्नुपर्छ भने हो। यतिसम्म फटा मान्छे
तर बोल्न नसकेपछि मन्जिल दाइले हाम्रो मन्त्री राजालाई रिमुभ हान्नुभयो अस्ति चाहिँ, त्यस्तो त्यही भएन।
मैले रिमुभ हाने होइन, छाडा बोलेपछि हाने हो। मैले अहिले हान्दिनँ, मैले ब्लक पनि गरेको छैन, गर्दिनँ, किनकि अब
खास त्यहाँ किन 1000 रुपियाँको कुरो के हो, के अरे लाख रुपियाँको कुरो खास कुरो केबाट उठेको, के प्रसङ्गमा हो त्यो?
त्यो गर्न आवश्यक छैन।
दाइ खास यस्तो हो, म भनिदिन्छु। अब त्यो चाहिँ उहाँले के भन्नुभयो भन्दाखेरि यहाँ कोही माइका लाल छ मलाई चिन्ने, मेरो नाम भन्न सक्ने, म त्यसलाई चाहिँ नि अहिले तुका तु 50,000 रुपियाँ पठाइदिन्छु भन्नुभयो होइन, तुका तु एकदम। अनि हामीले कन्फर्म गऱ्यौँ, उहाँले स्योर भन्नुभयो। अनि डबल कन्फर्म गर्दाखेरि उहाँ झोकेर मेरो छोरोको कसम, मेरो बुढीको कसम, आमाको कसम, को कसको कसम खानुभयो। अनि त्यसपछि वीरेन्द्र सरले उहाँको नाम भन्नुभयो, अनि बुलसाई एकदम करेक्ट सही ठाउँमा। अनि त्यसपछि उहाँले पठाउनलाई चाहिँ नि क्युआर माग्नुभयो, त्यसपछि क्युआर दिन सकेनौँ, ब्याङ्क डिटेल दियौँ, ब्याङ्क डिटेलमा पठाउनु भयो। अनि 10,000 हाल्दैछु भन्नुभयो, अनि जान चाहिँ लाख रुपियाँ गएछ। हेर्नुहोस्, हामी भन्दै थियो 10,000 होइन लाख रुपियाँ आयो होला वीरेन्द्रजी, हेर्नुहोस् त भनेर भनेको थिएँ, ठ्याक्कै लाख रुपियाँ आएर रहेछ। कुरो चाहिँ त्यो हो दाइ। हेर्नुहोस्
त्यसैले लाख काण्ड भन्नु थालियो होइन।
लाख काण्डमा त अनि 10,000 लाख जाँदाखेरि त उनको पनि छातीभित्र त उडो हुन त।
त्यो फिर्ता पनि पाइसक्नु भयो अरे उहाँले।
तर मैले लाख पाएँ भने म त चुपचाप म क्लब हाउसै आउनु थिएन यार। जिन्दगी लाख देखाएको छैन। अनि
आउँथे अझै त्यस्ता लाख हाल्ने कति हुन्छ भनेर खोज्थे।
तिमी त हजार हजार हजारलाई भाग लाउँ, हजार भयो भने पाउँछ भनेर भाग लाउँ भने हो होइन। गरिब पऱ्यो तिमीलाई पनि इस भयो खुलुक्क।
ओके राजा माथि आउनुहोस्।
अब त्यस्तो बाजी पऱ्यो भने चाहिँ प्रफिट भाइ तिमी चाहिँ नि बिचमा बसेर ल्याऊ है, कोल्याप्स।
ए तपाईँहरूले पनि यसो थाहा पाउनुभयो सुन्नु भने खबर गर्नुहोस् न हो, यसो म्यासेज गर्ने अरू नि तपाईँहरू गर्नु हुँदैन। अनि अहिले त्यो दाईको खातामा वीरेन दाईको भन्दा मेरोमा जान्थ्यो यार अहिले त्यो यार,
ल ल, अनि राख्नु पर्थ्यो नि त, तिमीले राखेनौ नि त नि। क्युआर राख राख भन्दाखेरि किन नराख?
ठ्याक्क त्यतिखेर आएको थिएँ दाइ म।
म चाहिँ एउटा कुरा मात्रै भन्न आएको हो। मलाई चाहिँ एकदमै देशको चिन्ता छ। हेर्नुहोस्, तपाईँहरूलाई आफ्नो पोर्टफोलियोको टेन्सन चिन्ता होला होइन, मलाई चाहिँ मेरो एकदम देशको चिन्ता छ। हेर्नुहोस्, त्यति मात्रै भन्न आएको हो।
यो उमेरमा देशको चिन्ता गऱ्यो भने भाइ तिम्रो चिन्ता गर्ने चाहिँ कोही हुँदैन, त्यो चाहिँ बुझिरह है भाइ। मैले तिमीलाई अनि हाम्रो यो अर्को भाइ छ नि एकजना, यो दुईजनालाई चाहिँ एकदम फोकस गरेर भने हो होइन।
प्रफिट भन्ने,
अनि दाइ देशको लागि ज्यान जाओस् तर देश राम्रो हुनु पऱ्यो क्या दाइ, केही छैन।
प्रफिट भन्ने
हाम्रो हामी जेसुकै होस् तर देश राम्रो हुनु पऱ्यो होइन।
हो। यस्तै नौजवानको कमी हो।
मेरो त्यो 17 बिघा जाओस्, तिम्रो पनि जाओस् होइन, सबै जाओस् तर देश चाहिँ राम्रो हुनु पऱ्यो, त्यति मात्र हो मन्जिल दाइ।
हो हो, यस्तै नौजवान चाहियो, तर देशमा चाहियो कि विदेशमा होइन।
होइन दाइ, म जान्छु कहिलेकाहीँ, अब कहिलेकाहीँ अब मेरो आफ्नो कामले अनि कहिलेकाहीँ बाहिर जानु पऱ्यो नि त, अब आफ्नो कामले गर्दा कहिले युके गयो
कहिलेकाहीँ भएर भएन, देश कहिलेकाहीँ आउने होइन कि विदेश चाहिँ बरु कहिलेकाहीँ जाने हो।
होइन, विदेश चाहिँ होइन, विदेश कहिलेकाहीँ गइरहेको छु त म, युके कहिले, युएस कहिले, कहिलेकाहीँ अब यता जापानतिर पनि गइरहेको छु कहिलेकाहीँ, यता एकचोटि म कोरिया पनि गएको थिएँ, कहिलेकाहीँ
अनि
फाल्नु कति जान पुगेन
युए पनि
आउने बिर्सिसक्यो।
भाइ तिमी?
गइरहेको छु कामले।
एकचोटि म कोइरा गएको थिएँ अनि आउनै बिर्सेँ म।
दाइ फेरि तपाईँहरूले फेरि अलि फेरि होइन दाइ, म जान्छु, नजाने होइन, आफ्नो कामले गइरहेको हुन्छु दाइ होइन, तर म नेपालमै बसिरहेको हुन्छु दाइ होइन।
ए बस्न नि पाइयो। बस्न नि पाइयो।
अब ठिक छ, तपाईँहरूलाई मेरो बारेमा थाहा छैन भने यता हाम्रो प्रोफेसर सर हुनुहुन्छ, प्रोफेसरलाई सोध्नुहोस् होइन।
राजा तपाईँले त्यो उधारोमा लगेको साइकल पनि हराउनु भयो होइन?
उम्, अँ
हावा कुरा नगर्ने फेरि त, फेरि जे पनि बोलाएको छ फेरि उधार कस्तो उधार हो।
प्रोफिटले लगेर बेचिदिइसक्यो।
अब कहिलेकाहीँ यताउति अब
ए ओके भाइ, त्यो रुम सफा गर्ने बेलामा प्रफिटलाई बोलाउ त त्यहाँ भएन।
होइन दाइ, त होइन दाइ, म अब तपाईँहरूलाई अब जिस्केको जस्तो लाग्छ होला दाइ होइन।
त्यही त।
होइन, मैले साँच्चीकैको भनेको, अलिअलि पैसा भेट्थ्यो, प्रफिटलाई सजिलो हुन्थ्यो।
तर अस्ति रुम मात्र होइन कि दाइ होइन, अलि घर अलि फोहोर फोहोर जस्तो पनि लाग्यो।
घरै सफा हान्थ्यौ।
घर सफा हानेको त 31 लाख चाहिँ भेटाएको थियो है नेपाली।
ल बधाई छ।
अँ, त्यति चाहिँ हो दाइ।
एसएफ 1400 कन्टिन्यू हुने भयो है।
अब विश्वास गर्नुहोस् नगर्नुहोस् दाइ होइन।
के घर बढाल्दाखेरि 31 लाख भेटाएको?
कस्तो बढाल्दा होइन दाइ,
हो हो हो, घर सफा गर्दाखेरि बढाल्दाखेरि।
के
बढाल्दा होइन, सफा गर्दा।
साउको घर, साउको घर हो कि कसको घर हो?
तपाईँहरूलाई त मेरो घरदेखि लिएर सबै कुरा देखि लाल पूर्जादेखि लिएर सबै कुरा राख्नुपर्ने भयो है।
ए राजा तपाईँले यत्रो सबै तपाईँको पोर्टफोलियो सम्पत्ति सार्वजनिक गरे यस्तो नगर्नुहोस् के, सबै केटाहरूले ढुँड्दै आउला तपाईँलाई यार, खोज्दै आउला यार।
अब होइन, मैले सार्वजनिक गरेँ होइन, मैले भनेको अब रुम सफा गर्दा चाहिँ 9 लाख भेटेर आउँथ्यो, अब त्यो घरै सफा गरेको 31 लाखसम्म चाहिँ भेटाएको थिएँ है।
त्यो रुम सफा गर्ने दिन चाहिँ त्यो फोहोरको सुरेकीमा गएर केटाहरूले चाहिँ टाउको राखेर बस्यो भने यार तनाव हुँदैन।
अरू त होइन, प्रफिट भाइ चाहिँ आउला है त्यहाँ।
त्यो अब त्यो मेरो घरभित्र
ओके भाइ।
होइन होइन, अब एउटा कुरा तपाईँहरूलाई भनिदिइहाल्छु होइन, त्यो मेरो घरभित्र छिर्नलाई अब त्यति सजिलो पनि छैन।
कतिवटा गेट छ राजा तपाईँको?
कतिवटा गेटमा त्यो कतिवटा गेटको कुरा नगर्नु, जस त्यस्तो
ए नभन न ओके भाइ, प्रफिट भाइले सबै सोधिरहेछ, छिर्छ कुन दिन फेरि प्रफिट।
जस त्यो छिर्न सम्भव छैन, छिर्न सम्भव छैन। हेर्नुहोस् होइन, अब तपाईँहरू अब जेसुकै भन्नुहोस्, मेरो कुरालाई विश्वास गर्नुहोस् नगर्नुहोस् होइन। हो, अब म आफूले कमाएको पनि होइन, मेरो बाबाजीको हो। बाउ मेरो बाबाको भन्दा नि मेरो बाजेको चाहिँ हो।
बाजेको सम्पत्तिमा चाहिँ यसरी धाक लाउनु चाहिँ अलि राम्रो भएन कि के हो
छ त अनि अब मलाई
छ नि त छ हो, त्यो त पाटो छुट्टै भयो कि
मैले अब हिँडिरहेको छु त अब म।
होइन, भएको कुरो छ भन्नलाई, भएको कुरो देखाउनलाई ओके राजाले पाउनुभयो त मन्जिल दाई।
त्यो त पाइयो कि, तर के हो नि भाइ हेर होइन, मेरो त भएको बाको सम्पत्ति नि एउटा खेत थियो, त्यो पनि खोला लगेर विदेश छिर्या हो म होइन। त्यो मलाई त्यसको भ्यालु थाहा छैन क्या, त्यो भएर चाहिँ मैले त्यसो भनेको।
होइन, त्यो खेतको कुरा नगर्नु मसँग। म खेतलाई होइन, खेत भने अनि खेत चाहिन्छ, खेत राम्रो हो, तर यस्तो कुरा नगर्नु दाइ मसँग। तपाईँहरूले विश्वास गर्नुहोस् नगर्नुहोस्, मेरो पोर्टफोलियो कतिको छ भनेर यहाँ मलाई जहाँसम्म लाग्छ धेरै मान्छेलाई थाहा छ।
68।
अहिले त घट्यो नि त, अनि कहाँ जेन्जीले अनि कहाँ डुबायो नि त राजा मलाई।
तर राजा साँच्चै क्या तपाईँको पोर्टफोलियो त राम्रै रहेछ साँच्चै भने यार। कहाँबाट आयो त त्यत्रो पैसा
चस्मा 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 खोइ चस्मा।
ए होइन लक्ष्मी दाइ, चस्मा अहिले चस्मा अहिले भयो। अहिले हाम्रो यहाँ मजिद दाईलाई चाहिँ एकदम त्यो ऊ भइरहेको क्या, के भने
तपाईँको सम्पत्ति सुनेर राजा?
के भन्छ भने
ठिक छ मजिद मजिद दाइ, तपाईँ अब अलि
चस्मा बेचेर हाल्नुपर्छ। ओके भाइ, चस्मा बेचेर हाल्नुपर्छ। कतिवटा चस्मा छ भन्छ अरे।
अनि मजिद दाइ चाहिँ अलिकति स्ट्रङ हुनुपर्छ, ठिक छ मजिद दाइ। त्यो भगवान्ले सबैलाई दिँदैन कि यस्तो कुराहरू चाहिँ।
त्यो चाहिँ हो भाइ होइन, तर जिन्दगीमा त्यो करोड भन्ने कुरा कहिले देख्न पाइएन, त्यो भएर चाहिँ त्यो करोड कुरा चाहिँ ठुलो
होइन, ओके
दाइ मसँग चाहिँ करोडको कुरा
लाग्छ क्या।
राजाको ज्ञानेन्द्र सरकारको चस्मा ओके राजाले लानु भएको अरे किनेर।
नगर्ने प्लिज दाइ, मसँग होइन दाइ, त्यो होइन, त्यो होइन, त्यो हाम्रो ज्ञानेन्द्र शाहले लगाएको चस्मा सायद।
तर ओके राजा तपाईँ पनि हाम्रो प्रकाश दाई अनि हाम्रो यतापट्टि हाम्रो आरबी दाईहरू, हाम्रो सन्दीप उप्रेती दाईहरू पछिको तपाईँ पनि हो कि राजा तपाईँ साँच्चै।
होइन होइन, म रेस्पेक्ट गर्छु लक्ष्मी दाई, हाम्रो प्रकाश दाई, आरबी दाईहरूलाई रेस्पेक्ट गर्छु, तर अब
तर राजा यसलाई तपाईँले होइन थोरैमा पनि 15 बनाएर निकाल्नुपर्छ है राजा, अबको बुलमा 15 चाहिँ गर्नु।
मलाई अलिकति होइन एकैछिन होइन होइन होइन, म लक्ष्मी दाईहरू, हाम्रो प्रकाश दाई, आरबी दाईहरूलाई रेस्पेक्ट चाहिँ गर्छु, होइन रेस्पेक्ट गर्छु होइन कि रेस्पेक्ट गर्छु एकदमै मनदेखि नै, तर पनि त्यो अब त्यो सम्पत्तिकै उसमा जाने हो भने चाहिँ दाइहरू चाहिँ मभन्दा चाहिँ लेभल चाहिँ
लेभल भन्न खोजेको कि डाइरेक्ट भन क्या भाइ।
तर जहिले बुम बुम भनेको मन पर्दैन भन्न खोज्नु भएको
लेभलको कुरा होइन, लेभल फेरि कसले लेभलको कुरा गर्नुभयो?
यो मन्जिल दाइले।
होइन, अब यो ल्याङल्याङ जस्तो कुरो के हो भन्ने कुरा बुझ्नु पर्यो नि।
म चाहिँ दाइ अब यस्तै अब अस्ति त्यो मन्त्री बिचरा, त्यो मन्त्री यार कस्तो राम्रो बोल्छ, उसलाई टक्लु टक्लु भन्दै थियो यार।
तोरी रे राजा, तोरी रे।
मैले भने होइन, तिमीले के सुने होला?
अनि त्यो मन्त्री भन्ने कम राम्रो मान्छे हो?
यहीँ मेरो साइडमा हुनुहुन्छ हो मन्दिर राजा। राजा
कहाँ छ नोने भन्ने हो?
अनि बोलाउनुहोस् त, एकचोटि बोलाउनुहोस् न, बोलाउनुहोस् न।
अनि मन्त्री ब्रो भन्ने लास्टै गुड मान्छे हो नि त अनि यार। अब मैले के बोलाउने अब, तर यो दाइले यो के अरे मन्त्री दाइ चाहिँ टक्लु टक्लु भनिरहेको थियो नि त, टक्लु कपाल नभएको होइन ह्यान त्यान भनिरहेको थियो कि।
त्यस्तो होइन होला यार भाइ,
होइन दाइ, अब हामी नै थियो दाइ, अब भएन, अब त भनेन।
म छाडा त बोलिनँ होला नि त भाइ, त्यसै छाडा बोले अहिलेसम्म छैन जस्तो लाग्छ मलाई। टोक्लो भयो नि छाडा हो र?
होइन दाइ, योभन्दा छाडा त अब योभन्दा छाडा के हुनसक्छ र दाइ यार?
होइन, मैले त्यत्तिकै भनिदिएँ होला भनेर भनिदिए हो होइन।
एउटा मेरो दाँत छैन अनि थोते भन्नुभन्दा त्योभन्दा छाडा केही हुनसक्छ र दाइ यार?
अब
तर हाम्रो राजा पनि सुध्रिनु भयो यार, छिट्टै सुध्रिनु भयो यार।
दाइ मन्जु दाइ,
को राजा हो फेरि भन्नु भन्नु।
तपाईँ नरिसाउनु दाइ होइन, तपाईँले एउटा होइन, अब मलाई थाहा छ यो हाम्रो मन्त्री ब्रो, मैले अब तपाईँले एउटा मान्छेलाई टक्लु भन्नुभयो होइन, त्योभन्दा छाडा चाहिँ केही पनि हुन सक्दैन कि दाइ। यदि ऊ टक्लु छैन भने होइन, तपाईँले भने पनि ठिकै छ, ओके, ऊ टक्लु छ, तपाईँले टक्लु भन्नुभयो भने दाइ त्योभन्दा छाडा केही पनि हुन सक्दैन कि दाइ।
त्यो चाहिँ भाइ मैले देखाएको छैन, चिनेको छैन होइन। मैले त अब खै
किन तपाईँले भन्नुभयो दाइ? अनि किन भन्नुभयो?
अब भने जस्तो लाग्दैन मलाई। अब भने भए पनि अब त्यत्तिकै भने होइन होला के भने हो र पहिले भाइ मैले।
होइन, भने भए त
ए दाइ म छु दाइ।
भने भए त लास्टै छाडा हो। त्यो त डिक्सनरीमा पनि कस्तो नराम्रो लेखेको तक्लुको बारेमा त। त्यो त कहाँ पनि लाग्ने छाडा हो त्यो, त्यस्तो खालको बोल्न हुँदैन त्यो वास्तवमा। कुरो के हो?
होइन, म खास छाडा बोले जस्तो त मलाई लाग्दैन हेर्नुहोस् होइन। म चाहिँ एकदम सम्मान नै गरेर भने होला, भने भए पनि
तक्लु जतिको छाडा त कहीँ पनि छैन। होइन, तक्लु त एकदम छाडा, तक्लु चाहिँ एकदम छाडा। त्यसलाई चाहिँ त्यो भन्न हुन्न वास्तवमा।
धेरै नै छाडा हो त्यो, धेरै नै छाडा हो।
हो हो।
कसरी के अर्थमा छाडा हो पछि भाइ?
हो।
छाडै नभए त तपाईँले रिमुभ हान्नुपर्ने अवस्थै आउँथेन होला नि त।
ल, त्यो त
होइन, त्योभन्दा अरू कुरा धेरै कुरा बोलिएको थियो,
त्यस्तो।
ल मन्जिल दाइ, यो हाम्रो मन्जिल दाइ चाहिँ कता हुनुहुन्छ, कुन ठाउँमा हुनुहुन्छ?
भएको थियो होइन, त्यो भएर चाहिँ भयो होला।
कोरिया हो राजा, किन र?
ए छ जासुस छ नि एउटा, त्यसलाई सोध भाइ।
ए ए हाम्रो प्रोड्युसर पनि कोरिया हो त अनि।
आज
ल मन्जिल दाइ, तपाईँले एउटा होइन नो नेम भनेको मन्त्री ब्रो भनेको होइन एकदम त्यो सोझो सोझो देख्नुभयो होइन, तपाईँले जे पनि भन्नुभयो।
के भन्नु,
ल तपाईँको दम छ भने ल प्रवीण भाइसँग ल कोरियन बोलेर देखाउनु ल,
के भन्न लाग्यो भनेदेखि यो मान्छेले यार।
मलाई कोरिया नै आउँदैन,
कोरियन भाषामा बोलेर देखाउनु ल प्रवीण भाइसँग ल।
कोरियामै छैन म कोरियामै छैन
नै तपाईँ कोरियामा हुनुहुन्छ, मलाई थाहा भइसक्यो।
होइन। पछिपट्टि गफ गरे हो होइन, म खास मलेसिया हो होइन।
म बोल्छु, आऊ म बोल्छु।
ओके बरो,
ल छुरिन्छ आऊ,
होइन लक्ष्मी दाइ तपाईँ नबोल्नुहोस्, लक्ष्मी दाइ तपाईँ एकैछिन रेस्ट गर्नुहोस् लक्ष्मी दाइ।
म रङ्जी बुझिन्छ आऊ।
अब त मेरो न जन्मदेखि सिकेको भाषा हो न म त्यो देशमा
तर मभन्दा राम्रो बोल्नुहुन्छ हौ के राजा मन्जिललाई यार।
सक्दैन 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 सक्दैन, मैले देखिसकेँ, डराइसकेँ।
मलेसिया बसेँ कि 12 वर्ष भयो म होइन। Okay bro,
ए जम्मा 12 वर्ष मात्र?
मलेसिया हो नि त, मलेसियन भाषा त आउँदैन मलाई। अब कोरियन कहाँबाट बोल्नु त अनि?
ठिक छ मन्जिल दाइ, ल तपाईँ सक्नुहुन्छ नि ल होइन, जसरी तपाईँले होइन हाम्रो मन्त्री बुढालाई चाहिँ टक्लु भन्नुभयो नि, त्यसरी नै ल कोरियन भाषामा चाहिँ प्रवीण भाइलाई थर्काउनुहोस् ल।
भटर भटर हान्नुहोस्।
थेमरी थेमरी भने होला होइन, के भन्न खोजेको त्यस्तै त्यस्तै कता सुनेको थिएँ मैले।
त्यति चाहिँ जानेछ है केटाहरूले, थेमरी भन्न चाहिँ जानेछ है केटाहरूले।
म बुझ्दिनँ।
कोरियन ग्याङ मिलेर नेपालको मान्छेले हेप्न खोजे हो, के हो कुरो?
ए होइन, त्यो
अर्को भाइ आयो फेरि।
मन्त्री ब्रो चाहिँ कहाँबाट कोरियामा छ हो, कस्तो कुरा गर्नुहुन्छ?
म त छैन अनि म त उता भने होइन मन्त्रीले के अरे कुल्ली सुल्ली के भन्दा त मलेसियातिर हो त अनि।
ए मान्छेहरूले त्यो कोरियामा बसेकोलाई चाहिँ कुली भन्छ भनेर चाहिँ तपाईँले चाहिँ अहिले त्यो आफू भएको जुन ठाउँ छ नि त्यो चेन्ज गर्नुभएको तपाईँले?
होइन, त्यो चाहिँ होइन होइन, तर मैले अस्ति पनि कहिले भनेको थिएँ नि त, म मलेसियातिर छु है।
तर एउटा कुरा म भन्छु होइन मन्त्री दाइ, तपाईँ भनेको प्रचण्ड हो ल, यति कुरा भनिदिन्छु।
कुन कुन आधारमा फेरि मलाई मनै मनै नपर्ने मान्छे चाहिँ प्रचण्ड हो फेरि लाइफमा मनै नपर्ने।
अब फेरि नि अब होइन होइन, तपाईँको त पारा त त्योभन्दा त कम छैन त अनि। जेनजीको आन्दोलन भयो, फेरि त्यो नेपाली कम्युनिस्ट र माओवादी भने त कहाँ हो कहाँ हो।
तारा रे, अब त तारामा भोट हाल्नु पर्ने रे। उहुँ, दाइ खै तपाईँबाट त केही हुँदैन, मैले बुझिसकेँ। ठिक छ, तर पनि मन्जिल दाइ,
मन्त्री राजा, हामी ओके राजा के अरे हामी मन्त्री राजासँग बोलाउँ न एकछिन। मन्जिललाई तपाईँ म्युट गर्नुहोस्।
म बोल्दिनँ कि, म कसैलाई केही भन्दिनँ यार, के हो यार म।
हेलो मन्त्री राजा, जोएस राजा।
मन्जिल दाइलाई अनि खै त्यो कोरियन पनि आउँदैन रहेछ, नेपाली पनि खै प्रश्न मैले बुझिनँ।
ए अनि यहाँ सुन, राजा यहाँ सुन, राजा भन्नेलाई चाहिँ म के भनिदिन्छु भने होइन, जसलाई पनि हिजो बिहान राजा, नेपालको राजा चाहिँ त्यो वीरेन्द्र मर्दाखेरि चाहिँ हाम्रो गाउँमा तिनी टाउकेहरूले चाहिँ कपाल सपाल फुरेर बसेका थिए होइन। कोही राजा भनाउँदा दायाँ बायाँ भयो भने चाहिँ केटा कपाल फुरेर आउनु है मलाई भेट्न चाहिँ, त्यो चाहिँ मैले भनिदिन्छु है ल।
ए मन्जिल दाइ,
ए त्यस्तो तान्ने हुन्छ यार।
हावा कुरा हुनुहुन्छ मन्जिल दाइ, जे पनि बोल्ने तपाईँ। ज्ञानेन्द्र शाहको त्यस्तो देख्नु भएको छ तपाईँले? हावा कुरा हुनुहुन्छ तपाईँ यार, जे पनि यार। तर अहिले हाम्रो यहाँ मन्त्री ब्रो बोल्न थाल्यो भने नि हाम्रो मन्जिल दाइ चाहिँ फेरि भाग्छ कि, मलाई थाहा छ यार।
त्यति भनेपछि चाहिँ पछाडि भाग्यो कता गयो गयो।
कहाँ भाग्छ हो
ए म यहीँ छु, म कहिल्यै भाग्दिनँ केटा हो। बजार
तपाईँ चाहिँ?
अनि अर्को एउटा त्यो के अरे, यहाँ सुन, यहाँ यहाँ सुन,
3000, बजार 3000 जाँदा पनि यहीँ थिएँ, 3200 जाँदा पनि यहीँ हुन्छु, 4200 जाँदा पनि यहीँ हुन्छु, यदि 1800 आएछ भने पनि यहीँ हुन्छु केटा।
तपाईँ एउटा प्रो ए मन्जिल दाइ, तपाईँ चाहिँ यस्तो कुरा गर्दै नगर्नु कि एउटा प्रोजेक्ट भाइसँग कोरियन भाषामा बोल्न नसक्ने तपाईँ थेत्।
होइन म त त्यो म त्योमा चाहिँ सहमत छैन हेर, मलाई बोल्नै आउँदैन त्यो कुरा छोडिदियो हेर होइन। म त्यो देशकै परिनँ, त्यो भेषकै परिनँ होइन।
तर मन्जिल दाईलाई चाहिँ, मन्जिललाई ते मरी बाहेक अरू केही थाहा नरहेछ कि यार।
अनि मलाई केही थाहा छैन भाइ, म तिम्रो केही नै थाहा, मैले भनिसकेँ त, मलाई केही थाहा छैन, त्यो मरिबारमा केही थाहा छैन होइन। अनि यो के अरे भ्याउता मुख लिएर आउने चाहिँ सक्यो भने त त्यति बेला के त टाक्लु बनाऊ है, राजाबारीहरू त्यो राजेहरू।
होइन, हामीलाई को मान्छे आओस् को नआओस्, को अगाडि आओस् भन्ने चाहिँ हामीलाई सरोकारै छैन दाइ होइन। किन भन्दा राजनीति हाम्रो
होइन होइन, मलाई भर्खरै एउटा ऊ आइसक्यो होइन, हाम्रो यो मन्त्री ब्रोले चाहिँ अब हाम्रो यो अहिलेको गृहमन्त्री के अरे ओम प्रकाश के अरे
अर्याल,
कमल दाईको दाजुभाइ हो क्या त्यो।
जस अब मन्जिल दाइ, तपाईँ चाहिँ अब पासपोर्ट रेडी गरिराख्नु होइन, तपाईँलाई चाहिँ अब नेपाल झिकाउँदैछ होइन। तपाईँले चाहिँ अलिकति यो क्लब हाउसमा आएर चाहिँ अलिकति
तर मलाई अर्याल भन्ने मनै पर्दैन यार, हाम्रो यो कमल अर्याल
मुक्ति अर्याल,
होइन होइन, अब मन परे पनि नपरे पनि दाइ अब तपाईँ चाहिँ अब जाँदै हुनुहुन्छ।
मुक्ति अर्याल
अनि त्यो मुक्ति अर्याल, अनि अर्को हाम्रो गृह मन्त्री के अरे ओम प्रकाश अर्याल, सब उग्र।
मुक्ति अर्याल होइन, ओम प्रकाश होइन, हाम्रो अहिलेको गृहमन्त्री।
यति चाहिँ भनिदिन्छु, यति चाहिँ भनिदिन्छु मन्जिल दाईलाई, तपाईँले अब यहाँ कमल दाईलाई यहाँ देखेर होला होइन, तर दाईलाई चाहिँ यदि तपाईँले फिजिकल्ली भेट्नुभयो भने चिया सिया यसो खाएर कफी खाएर बस्नुभयो भने चाहिँ एकदम बवाल।
ठिक छ, अहिलेको हाम्रो
हाम्रो दाई चाहिँ एकदम गुड हुनुहुन्छ है, तपाईँले नभेटेर हो।
को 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 भाइ?
कमल दाई, हाम्रो कमल दाई
कमल मामा हो नि त, अनि कहाँ छ
हो। यो
ए होइन हौ, यो
हाम्रो
सरी सरी सरी, हाम्रो यो उयो के रमिता दाई के
मुक्ति हाम्रो रमिता, रमिता
रमिता दाइ त राम्रो मान्छे हो नि त। अनि रमिता दाइलाई अहिले हाम्रो कुरा त हाम्रो मन्जिल र हाम्रो यता मन्जिल दाइ र हाम्रो यता मन्त्री ब्रोको बारेमा भइरह
त्यही त फेरि कता मामातिर
राजु। तर मन्जिल दाई नभन्नुहोस् कि हामीभन्दा सानो हो यो मान्छे, भाइ भन्दा हुन्छ।
ए दाइ तपाईँहरू फेरि के गरेको यस्तो भयो नि यार, कोरिया कोरिया भएर यस्तो यस्तो नगर।
होइन होला यार। यस्तो अनि हाम्रो नोनेम ब्रो जस्तो अनि हाम्रो मन्त्री ब्रोलाई त अनि थर्काइसक्यो। अनि
तर मैले अरू चाहिँ के भन्न सक्दिनँ होइन, हाम्रो यो भाइ छ नि, यो के अरे युवराज भाइ छ नि,
होइन होइन,
युवराज भाइ बाबु
युवराज भाइ नजन्मिँदै म मलेसिया छिरेँ, त्यो चाहिँ म भनिदिन्छु है ल।
त्यो म एक्सेप्ट गर्छु, त्यो हो पनि के दाइ, त्यो हो, म
गफ नदिने केटा।
ल हाम्रो ल एकैछिन भाइ, युवराज भाइ अब तिमी चुप लाग्नुपर्छ, हाम्रो मन्त्री ब्रो
त्यो।
ए राजा, तिमी फेरि यत्तिकै बिर्स।
बोल्दैछ है।
तिमी कति वर्ष भयो? तिमी कति 21 22?
को
मन्दिर हाम्रो युवराज भाइ
युवराज भाइ त भर्खर सानै हो कि?
हजुर हजुर दाइ, 21 पुसमा 21 लाग्छ।
21 भयो। अनि मन्जिल दाई तपाईँ कसरी छिर्नु भयो उता? कति हुनुभयो तपाईँ? 39? जे बोलिदिने केटाहरू यार, यसै यार।
ए यार मन्त्री ब्रो यहाँ बोल्न खोज्दै थियो यार, तपाईँहरू चाहिँ फेरि बोल्नै नदिने यार।
यस्तो के भाइ के हो नि, म चिप्पड हो, अनि त्यो सोचे भन्दा अब फरक हो क्या धेरै कुरा, देखेकै छैन भेटेकै छैन, अनि कसरी थाहा हुन्छ त अनि।
केटा तिमीहरूले आफै आफ्नो उमेर भनिरहेछौ नि केटा, तिमीहरू सबै लाटा हुँदैन नि केटा यहाँ।
केही फरक हुँदैन दाइ, त आफ्नो उमेर भन्दा चाहिँ के चाहिँ हुन्छ र, घट्ने हो अब पछि अब चाँडै मरिन्छ र उमेर भन्दा दाइ यार फरक पर्दैन दाइ।
अनि हाम्रो मन्जिल सर जस्ता मान्छेले भन्दैन नि त राजा।
के हुँदैन नभने के फरक पर्छ र हौ दाइ।
ओहो कस्तो बिर्सेको यार आज यार, त्यो कपडा त्यो धुने बेलामा चाहिँ पुरै त्यो पैसा सैसा त्यो मैले सुकाइराखेको थिएँ यार, टिप्न जानु पर्ने यार। गाह्रो छ यार।
त्यो त हाम्रो मेख दाइले पो सुकाउँथ्यो त।
पैसा सुकाएपछि होइन राजा, त्यो ओछनन मानवन्ची कता पर्यो होला सेताकीमा, अनि ए भरे भयो भने दुईटा दुईटा तिनटा तिनटा हरियो आउँछ भनेर चाहिँ तपाईँले सुकाएर राख्नुभएको थियो होला, हावाले उडाइसक्यो अहिले त।
होइन नि भाइ, गाह्रो छ यार। होइन
के होइन होइन, यता सुन भाइ, त्यो छनौँ र ओपेकोनको त्यो डलर चाहिँ त्यो सेथाके यहाँ परेर चाहिँ त्यो सेथाके चाहिँ बिग्रियो होला, त्यो चाहिँ चेक गरेर जाऊ।
होइन राजा कहाँ यार।
अब शुक्रबार र शनिबार कसरी काट्ने यसो भनौँ न दाइ, त्यहाँतिर छलफल गरौँ। दुई दिन काट्नै गाह्रो भयो यार।
तर हाम्रो मन्त्री ब्रोलाई नि किन बोल्नु दिउँ न यार एकैछिन यार नोनेमलाई, उहाँको नि कुरा सुनौँ। एउटा हाम्रो मन्त्री दाइले चाहिँ अब भन्नु हुँदैन, के अरे उहाँले चाहिँ जे भन्नु हुँदैन थियो भन्नुभयो होइन।
मैले त्यसो भने होइन ब्रो, होइन
तर अहिले बुझ्दा चाहिँ होइन प्रभु राजा अलिकति यसो बुझ्दा चाहिँ होइन प्रभु राजा,
गल्ती चाहिँ मन्त्री दाइकै हो कि राजा,
अँ मन्त्री दाइको जस्तो लाग्यो कि नोनेम ब्रो होइन, यस्तो होइन शान्त स्वभाव पुरा आनन्दसँग होइन।
भद्र भलाद्मी यो मान्छे त त्यति छिटो रिसाउँदैन नि त, प्रवीण भाइकै पार्टनर हो त यो मान्छे।
होइन नोनेम भनेको त मलाई त गौतम बुद्ध जस्तो लाग्न थाल्यो है अब त।
अनि यता हान्यो भने उता थाप्टिने हेर्दा त
मजाले। महात्मा गान्धी।
होइन, मान्छे राम्रो हो, राम्रो हो मान्छे। अब यतिको बनाएको पनि मैले हो यो मान्छेलाई होइन राजा, तर मूर्खसँग चाहिँ तपाईँको चाहिँ जवाब तबाब गर्नु हुँदैन भन्ने मान्यता राखेको मान्छे हो कि के अरे हाम्रो मन्त्री राजा पनि ओके राजा
अनि यो डिपीमा कहाँ कहाँ चाहिँ छ तक्लु चाहिँ नि, कहाँ तक्ला छ अनि यहाँ?
छैन
मैले भनेकै होइन, तिमीले चाहिँ त्यो तक्ला तक्ला भनेर आफै भने, तिमी भेटघाट चिनान रहेछ भन्ने कुरो थाहा भयो क्या मलाई।
ए दाइ म भर्खरै सुनाइदिन सक्छु है तपाईँलाई फेरि, तपाईँले भन्नुभयो हो।
मैले चिनेकै छैन, भेटेकै छैन, मलाई थाहै छैन, बोलेकै छैन, तिमीले चाहिँ तक्ला तक्ला भनेको
दाइ म अहिले भर्खर त्यहाँ छ दाइ, त्यहाँ भिडियोहरू छ।
भनेपछि मलाई नि अहिले चाहिँ के फिल भयो भने साँच्चै हो रहेछ जस्तो लाग्यो यार।
यस्तो अब यस्तो जिस्काउन पाइयो, चिडाउन त पाइयो, तर अति नै अति नै चाहिँ गर्नु भएन होइन। जस्तो हाम्रो
भनेकै हो कि राजा यार।
ए युवराज भाइ,
भन्यो भने फरक पर्दैन नि त दाइ, त्यस्तो फरक पर्छ त ल सोध्नु त जोइस दाइलाई फरक पर्दैन कि दाइ?
जमानामा सधैँ प्याकेट तानेको भनेर तिमी युज नगर न दाइलाई।
युवराज भाइ, मन्त्री दाइले भने हो कि दाइ, के अरे भाइ मै छु क्या भाइ यार त्यहाँ।
दाइ।
हो मन्त्रीले नि के के भने होला होइन, मलाई थाहा छ। दाइले चाहिँ यो तक्ला सक्ला भनेर चाहिँ भने हो कि मन्त्री दाइले पनि भने हो।
सबसे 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 कडा त हाम्रो राक्षस दाइ निस्क्यो नि त होइन लास्टमा त यार, अति नै यार।
कहाँ छ? ओहो राजेश दाइको कुरा नगरौँ यार, मलाई त निद्रै लाग्दैन होला आजकल त।
राजेश दाईलाई जित्ने हो मन्जिल दाईले, तिमीले सुनेकै छैनौ मन्जिल दाईको कुराहरू तिमीले।
के भयो र, के भनेर?
राजेश दाईलाई त 2 नम्बरमा राखिदिन्छ मन्जिल दाईले।
कसरी कसरी म लाइफमा त्यसरी ल्याङलुङ गर्ने, छाडा बोल्ने, के गर्ने, अन्याय गर्ने, यो त्यो भन्ने गर्ने मान्छे होइन हेर भाइ।
मैले सुनेको छुइनँ, म पत्याउँदिनँ, मैले सुनेको छुइनँ, मलाई चाहिँ थाहा थिएन होइन दाइ
होइन दाइले छाडा चाहिँ बोल्नु भएन त्यति थाहा छ मलाई।
तपाईँहरू सबैजना मिलेर मन्त्रीजीलाई र्याख र्याख पार्दै हुन्छ, तर मलाई मन्त्रीजी चाहिँ राम्रो लाग्छ है मान्छे चाहिँ।
गुरु।
तपाईँहरू धेरै म जिस्काइराख्नु भएको छ जस्तो लागिरहेको छ होइन, मैले धेरै बहस सुनिसकेँ तपाईँहरूको।
नाम इन्डियाको लन्जी हेर्नुहोस्
तिन चारजना
छोडेन
होइन, केटाहरूले
मिलेर
लन दाई, छोडेन।
गरे।
होइन, तिन चारजना मिलेर उहाँलाई एकहोरो चाहिँ जिस्काइराख्नु भएको छ कि उहाँले आजसम्म खै नराम्रो कुरो गरेर त मलाई लाग्दैन
ए त लन दाई, ए यति पिर परेको छ झन् कति पिर थपिदिनुहुन्छ बिचरा।
होइन। उहाँले खै आजसम्म के नराम्रो कुरो गर्नुभएको छ
मन्जिल दाई, ओ मन्जिल दाई,
जिस्काइराख्नु भएको छ क्या? होइन,
हजुर हजुर,
टेन्सन नलिनुहोस् न दाइ यार, टेन्सन नलिनुहोस्।
मन्जिलजीलाई भनेको होइन कि म
यस्तो यो कुनै बेला अब पर्छ त के गर्ने त नि, खेप्नु पर्यो के, के हुन्न।
भनेको मन्जिलजी तपाईँ
होइन ठिक छ होइन, सपोर्ट अब सपोर्ट त हुनुपर्छ, जहाँतिर खाल्टो बढेको त्यहीँ ढुङ्गा हाल्ने हो क्या।
कसलाई कसलाई सपोर्ट आएर लन दाइ, कसलाई आएर सपोर्ट?
मन्त्री ब्रदरले आजसम्म नराम्रो कसलाई भन्नुभएको छ? ल म त्यो देखाउनु नि त, ल कहिले चाहिँ नराम्रो बोल्नु भएको छ?
ए ल दाइ
एग्रेसिभ कहिले हुनुहुन्न?
मैले त केही भनेकै छैन है, यसले भनेको भने
मन्त्री भन्नुभयो कि मन्जिल भन्नुभएको? मन्जिल दाइ भन्नुभयो कि मन्त्री ब्रो भन्नुभयो?
के राजा लन दाइलाई तपाईँले पनि बुझ्नु भएन के यार?
छैन,
केटाहरू यस्तो छौ तिमीहरू, यस्तो पछि छौ नि तिमीहरू, के गर्ने यार?
नो नेमजी, मन्त्रीजीले नराम्रो आजसम्म त्यस्तो त कहिले कहिले कसैलाई भन्नुभएको छैन। तपाईँहरू चाहिँ यहाँ एक घन्टादेखि उहाँलाई चाहिँ जिस्काइराख्नु भएको छ कि सबैजना मिलेर, म त्यो विचार गरिरहेको छु।
म चाहिँ त्यसमा छैन है लन्जी, म चाहिँ त्यसमा छैन। हेर्नुहोस् केटाहरू यहाँ अहिलेदेखि ल्याङ गरे खान् है।
तपाईँ त व्यक्तिगत रूपमै उत्रिनु भएछ साह्रो के छैन कसो छैन भन्दा त्यो पनि त राम्रो होइन नि त। यत्रो मासको अगाडि कसैको खुट्टा भाँचिएको छ भने सिधै लङ्गडो लङ्गडो भन्दै हिँड्ने होइन नि त मन्जिलजी।
कपाल छैन होइन, यस्तो हो नि त, त्योभन्दा पहिला के आएको थियो भन्ने कुरा हुन्छ क्या, के हो के छ होइन।
यस्तो हो के, यता सुन्नु दाइ, म एउटा कुरा भन्छु दाइ, हेर्नुहोस्। यस्तो हो के, यहाँ सुन्नुहोस् तपाईँहरू यार, यदि तपाईँको टाउकोभरि कपाल छ भने त्यसलाई तक्लु भन्दा रिसाउँदैन। हेर्नुहोस् लन्दाई,
ती मलाई भन्छौ त जगल्टे भन्छु, तर मेरो टाउका कपालै छैन, म बाल छैन।
टाउकोभरि कपाल छ भने त्यसलाई, टाउकोभरि तपाईँको कपाल छ र त्यसलाई तक्लु भन्यो भने त्यो मान्छे रिसाउँदैन। तर कुरो त्यही हो क्या खास भएको,
टाउकोभरि कपाल छैन एउटा पनि, अनि कति धेरै भन्यो भने के भन्छ त्यसले?
भन भन। त्यो त एआइजिएल जस्तै भएको नि।
कति धेरै कपाल भनिदियो भने के भन्ने फेरि?
समाजसेवा
रिसाउँछ नि झन् भन्नु।
होइन, समाजसेवा भनौँ न यार, त्यसलाई समाजसेवा भन्न मिल्छ?
तक्लुलाई कति धेरै कपाल, कति राम्रो कपाल भन्यो भने जिस्का हुँदैन झन्। तक्लु पनि भन्नु भएन, कपालको कुरै गर्नु भएन कि।
झन् बुम हुन्छ दाइ त्यो मान्छे। जसले मन्जिल दाइलाई कपाल भनेपछि।
होइन, ठुलै बहस ठुलै चलेको थियो कि आज कमेन्टभरि फेरि कैलाशपतिजी हरामखोर माथि आएछन्, अब बजाम बजाम भनेर लेख्न थालेपछि ठुलै नराम्रै बहस पो चलेको थियो।
तर यो कैलाश वैद्यलाई हरामखोर भन्नु कारण यो डिपी हेरेर पनि होला, यस्तो पनि हुन्छ भन्ने मान्छेले हरामै खोरै लाग्यो होला यो डिपी हेर्दाखेरि। के हो, मलाई त्यस्तो लाग्यो हेर्नु।
ठिकै छ, जे जस्तै हो भने साथीभाइहरू झगडा चाहिँ गरेर हुँदैन है, तपाईँहरू यसो मिलाएर चाहिँ बस्नुपर्छ।
झगडा चाहिँ गर्नुपर्छ होइन, तर यसरी चाहिँ हाउसमै नआउने अनि फेरि तिन चार दिनसम्म बोलचालै बन्द गरिदिए नगरौँ होइन। झगडा चाहिँ गरौँ बेला बेला हामी काना जो सेतो त्यो ठेटो कोचेर बसे चाहिँ केही कुरा सुन्नुपर्छ हेर्नुहोस्, तर त्यसलाई लामो समय चाहिँ नतन्काउँ, जान्छ कता हुन्छ बोलाउँ अनि के हो कुरो च्याक्क ल लन्ची तपाईँ
रमाइलो।
होइन, आजको रात गएको छैन नि त, रात गई बात गई हो कि, रात बात गई हो कुरा थिए, तर आजको रात गएको छैन, अब भोलिदेखि।
बोलाएपछि मिलाउनु पऱ्यो क्या। रात होइन दिन गयो, यहाँ मान्छे यहाँ हाउसमा आएनन्,
युवराज भाइ हुँदैन कि वार कि पार हुन्छ आज ब्रो।
कमसेकम यो के अरे फुल्लिएको बेलुन पड्काउनु त आउनु पऱ्यो नि।
के कुरामा कि बात
अस्ति हिजो
सकिसकेको कुरामा।
कुन कुरामा?
हो कि अस्ति होइन, सार्वजनिक स्थलमा बसेर चाहिँ टट्टी हान्दैछ नि एउटा विदेशी सोल्टीले, समातेर राम्रै पैसो चाहिँ जरिवाना तिराएको केस याद छ कि नै मन्जिल दा? तपाईँ पार्कतिर त्यस्तो काम नगर्नुहोस् अबदेखि। यहाँ त कोही छैन, यहाँ त कोही छैन, सिसी क्यामेरा छैन, केटाहरू यहाँ जसले नि भन्ने काम नगर्नुहोस् अबदेखि, फेरि त्यस्तो काम छोड्नुपर्छ कि दाइ।
तिम्रो न्युज सुन्न नपरोस् त्यति हो भाइ, अब त्यस्तै हो र होइन।
राइट।
आफूले नेपालमा हुँदाखेरि खुट्टा उचालेर, एउटा खुट्टा उचालेर दिइराखेको बानी अनि त्यही गर्यो होला नि।
लु लु, प्रफिट दाई आयो है।
त्यो पनि अझै ढुङ्गाले होला एनआरडी दाइ।
कि प्रफिट दाईले आफ्नो बानी अर्काको कहानी बनाउनु भएको हो कि?
होइन राजा, हिजो हो कि अस्तिको केस हो होइन, एकजना विदेशीले यहीँ कोरियामा जस्तै पार्कहरूतिर बसेर चाहिँ तपाईँको नाइट टाइममा होइन सोल्टीले
त्यो चाहिँ म पत्याउँदिनँ हौ, त्यस्तो टाइपको पनि मान्छे हुन्छ नि त, त्यो चाहिँ अति नै भयो।
त्यसलाई मल विसर्जन भन्छ क्या भाइ।
ए किन हुँदैन झ्याप्पै हाल्छ।
कि अति नै गाह्रो भएको थियो कि त्यस्तै सिचुएसनमा पनि परेको हुनसक्छ कुनै बेला होइन, न त अति नै।
सोल्टी झ्यापमा पनि थियो होला राजा, त्यस्तो पनि हुनसक्छ, त्यस्तो मान्छे हुन्छ।
तर तिम्रो त्यो न्युज सुन्न नपरोस् है भाइ, म चाहिँ एकदम सुन्न चाहिँ मन रुचाउने नै भाइ भनिदिइरहेको छु, म अहिलेदेखि सचेत हो है।
मैले 6-7 महिना भइसक्यो अल्कोहल छोडेको, मलाई के टेन्सनै छैन।
त्यो त दुई चार दिन अगाडि थाहा छ, अब अलि मेसो नमिले त्यहाँ मेसो नमिलेको भयो।
यो मसँग चाहिँ 49 करोड जस्तो यो ब्ल्याक मनी छ होइन, यो चाहिँ प्लिज व्हाइट बनाइदिनु पऱ्यो होइन।
मैदा छैन, मैदा घर राजा।
राजा कस्तो हावा, तपाईँलाई थाहा नै छ त यार।
ए राजा तपाईँ यसो 49 49 भन्दै नहिँड्नुहोस् यार,
के गर्नु गर्नु भएर राजा यार।
कसरी हुन्छ ब्ल्याक मनी चाहिँ, कसरी हुन्छ त्यो बुझाउनु पर्यो क्या त। ब्ल्याक कस्तो हुन्छ ब्ल्याक चाहिँ?
अब ट्याक्स नतिरेको के अरे भाइ, ट्याक्स पनि अब बुझ न अब तिमी अब।
हजुर। ए अँ हो।
ट्याक्स नतिरेको, रेमिट नभएकोहरू।
त्यस्तो त्यस्तो पैसाहरू हो कि मेरो भाइ, अब के गर्ने अब त्यसलाई कसरी व्हाइट बनाउने?
हजुर। अनि ट्याक्स तिर्नु पर्यो नि त दाइ, त्यस्तो गर्नु भएन नि दाइ, छल्नु भएन नि त सर आफ्नो देशलाई।
केपी ओलीको अनुहार हेर्ने बित्तिकै कस्तो रिस उठ्छ भाइ, अनि अलिकति पनि तिर्नै मन लाग्दैन, एक रुपियाँ पनि दिनै मन लाग्दैन। अनि
यो मान्छेले कहाँबाट सिकेर आएको छ? ओ राजा तपाईँले कहाँ कसको सङ्गत गरिरहनु भएको छ अहिले? तपाईँ त खुङ्खार बोल्ने हुनुभयो त राजा, के भएको?
होइन होइन राजा यार, कसम यार, साँच्ची भनेको।
आमामा केटोले त डेन्जर डेन्जर दिन लाग्छ त आजकल त। अनि
होइन त्यो होइन कि साँच्चीकै भनेको राजा यार।
केपी ओली, प्रचण्ड, सेरेको अनुहार हेर्ने बित्तिकै त अनि फेरि त्यत्रो अब ठुलो एमाउन्ट हो नि त, अलिअलि पैसा भए त यत्तिकै ल हुँदै सुन्दै गर्दा पनि हुन्थ्यो। त्यो ठुलो एमाउन्ट त अलिक गाह्रो हुन्छ नि त। त्यही भएर त्यो चाहिँ अहिले अलिकति तनाव भइरहेको कि मलाई।
कोमल मामीलाई सबै थाहा छ त्यस्तो बारेमा। प्रमोद मामे नमस्ते, प्रमोद मामे नमस्कार। मेरो मामा
मामा बिजी हुनुहुन्छ त।
मामे म्युट छ है तपाईँको माइक अनम्युट गर्नुहोस्, म्युटमै बोल्नु भएको छ होला हाम्रो प्रमोद रिजाल मामा।
अनि पैसा नभएर चाहिँ टेन्सन हुन्छ भने सुनेको थिएँ, पैसा भएर पनि टेन्सन।
बोलिरहेछ, मलाई थाहा छ, मलाई
ओ नमस्ते
ओ
थाहा छ।
मामा, नमस्ते मामा, नमस्ते,
मामे, ल मामे, मामे 40 करोडलाई व्हाइट
हजुर हजुर,
नमस्ते मामा।
मनी बनाउनु पर्यो अरे ल।
मेरो नाममा हाल्नु न।
यस्तो तालले राजा तपाईँलाई टक्कर दिने मान्छे आएन तल, तपाईँलाई टक्कर दिने मान्छे आयो राजा।
केही त मिल्दैन त मामा नि।
होइन होइन, मेरो नाममा हालिदिनु, म हजुरको नाममा यौँ पठाइदिइहाल्छु फेरि।
कसरी त्यो ट्रान्सफर हुन्छ त मामा?
यौँ
त्यो त सम्भवै छैन नि।
राजा तपाईँलाई टक्कर दिने मान्छे आयो राजा, तपाईँको पनि यस्तै डिपी छ, राखिदिनुहोस् न मोतीलालको जस्तै
राजु म आज खासै बोल्न मलाई म साँच्चीकै यो
तर यो पठाउन मिल्दैन, यो भिसेप चलिरहेको बेला यो पठाउन मिल्दैन हेर्नुहोस् होइन।
होइन, मेरो नाममा पठाउनु मिल्छ, किनभने मसँग इन्कम ट्याक्सको डकुमेन्ट छ कि मसँग पठाउनु मिल्छ। जो पायो त्यहीलाई पठाउनु मिल्दैन होइन, जो पायो त्यहीलाई पठाउनु मिल्दैन।
मिल्दैन मामा।
मसँग ट्याक्स क्लियरेन्स सर्टिफिकेट छ, त्यस कारणले मेरो नाममा पठाउनु मिल्छ। भान्जालाई फेरि म त्यो धोका दिन्न कि, धोका दिन्न, त्यस्तो धोका दिने मान्छे होइन कि म। मतलब सामान्य रकम ल 1000 रुपियाँ पठाएर हेर्नु न पहिला।
पठाइदिनुहोस् न राजा। त्यो एउटा आइडिया भनेपछि त हो के भयो
के को कुरा, कसलाई कसलाई पठाउने, के पठाउने?
फेरि लाख काण्ड चलो सुरु भयो फेरि,
करोड करोड।
हजारमा झन्, हजारमा, अब त हजारमा।
हजारदेखि सुरु हुँदैछ, पर्खिन, हजारदेखि सुरु हुँदैछ, 10,000।
कुरा माथि करोड हो त्यो, लाख पनि काण्ड हुँदैन फेरि त्यो।
मारी विड नाति के छ है अलिचली?
पाँडे दाइ
एकदम ठिक छ, एकदम ठिक छ पाँडे भा, सुनाउनुहोस्।
ठिक छ हो।
खोइ त पाँडे भा बोल्नु भएन त।
जे होस् बजारमा साथीभाइहरू चाहिँ 50, 100, 150 पोइन्ट घट्दा जति निराशाजनक अवस्थामा हुन्छन् त्योभन्दा कैयौँ गुणा आशावादी देखिरहेको हुन्छु बजारमा 2-4 पोइन्ट मात्र बढ्यो। मतलब के भन्न खोज्दैछु मन्जिललाई मैले भन्दाखेरि फेरि मेरो गइहाल्छ कि यसरी दिन लागेको म दिन्न भयो यार, यो लामो जान्छ म बोलेन
मारी प्रफिट नाति, बजारमा डाम्नाहरू यही अवसर खोजेर बसिरहेछन् नि। निराशाको बेलामा उक्लिने, ठोक्ने, हान्ने।
हो। अब मैले पाँडे दाईको कुरालाई नै जोडेर के भन्न गइरहेको छु भन्दाखेरि हेर्नुहोस्, फेरि पुरै केटाहरू सिरियस नभऊ न, मैले सिरियस बोले पनि के साह्रो यस्तो तरिकाले कसरी हुन्छ हौ।
लन्जी सिरियस नहौँ त ल बोलाउँ त के हो खास। सब परेको थियो त्यो भनौँ कि आज मार्केट छुस्स पिलित्त हरियो भएको छ।
आज मेरो चाहिँ कति भन्दाखेरि 32 रुपियाँ बढाएको छ मान्छेलाई। ल अय्या यस्तो तालले पनि हुन्छ यार,
मारी नाति।
यसरी कहिले धनी हुने मन्जिललाई?
अब के गर्ने यो पैसाले? यो पैसाले के गर्ने? पार्टी दिने हो प्रफिट?
ए भगवान, खै तर यति सानो एमाउन्टमा तलमाथि भएको पहिलोचोटि देखिरहेको छु मैले यार।
नेपालले गोल हानेछ नि त, ल नेपालले गोल हानेछ दाइ बङ्गलादेशलाई होइन। फर्स्ट हाफ हुँदैछ, 28 मिनट भयो, 29 मिनट भयो होइन दाइ।
कसले हानेछ राजा?
नेपालले अब त्यो मान्छे चाहिँ यहाँ हेर्न मिलाएको छैन किनभने पर्खेन है, मैले वान एक्सबाट हेर्दैछु कि यहाँ पनि देखाएन हौ।
सर्च गर्नु।
गेम त हेरेको छैन मैले, भिडियो हेर्ने कहाँबाट हेर्ने नि थाहा भएन। जे होस् गोल चाहिँ भयो दाइ।
अनि यो बेचेपछि बढेको स्टक अरे होइन, बेचेपछि बढेको स्टक र बिहेपछि भेटेको गर्लफ्रेन्ड एउटै रहेछन्, आफ्नो हक केही लाउँदैन, मन मात्र बिग्रिन्छ बिना स्वादै। अरे के हो गुरु युवराज भाइ?
कसले लेख्यो फेरि यस्तो, कसले लेख्यो भाइ यो डिटेल्स हेर्नु पऱ्यो।
छैन त अनि खोइ।
ए मैले लेखिदिन्छु त, ल मैले लेखिदिएँ ल।
याक्स कुरा गरेर के त्यो गर्लफ्रेन्ड भन्ने कुरा त्यो छोडिदियो भाइ।
म आजसम्म कहिले पनि गर्लफ्रेन्ड नबनाएको मान्छेलाई के एक्स र वाइको कुरा।
तिमी त तिम्रो जिन्दगी त सकियो के भने फिनिस यो उमेर आएर प्रवासमा हक कानिन्छ भनेको के भएको भन्ने थाहा भइहाल्छ।
कस्तो यो उमेर भनेको 27-28 वर्षको मान्छे भनेको कुन कति चाहिँ उमेर हो उत्पाते मन्जिलजी?
ओके राजा, त्यही भने केटाहरूले दाइ मलाई होइन, मलाई केटाहरूले कसैले 35 भनेका छन्, कसैले 38 भनेका छन्, कसैले 31 भनेका छन् ल नि होइन, यिनीहरूलाई केही थाहा छैन।
केही नगर 27 वर्ष पुग्यो भने त।
ऊ अर्को आइसक्यो फेरि तल कमेन्ट हान्न। ए भगवान्, कहाँबाट आउँछन् फेरि यसरी एकैचोटि घुरु।
मारी पर्फिट नाति त्यही 2 र 5 त पुग्यो होला नि होइन?
ल हेर्नुहोस्, ल हेर्नुहोस्।
पातेहरू
पाँडे दाइ ल भन्नुहोस् त, प्रफिट भाइको एज कति जति म्याक्सिमम् कति जति? फेरि फालम बुक दाइलाई यार तल फाल्न।
यसो गरौँ त, यो भएन यार। पोजिटिभले जहिले पनि ट्राई अगेन ल्याटर भयो। एउटा बाल्की खोजेर यतै बिहा हालिदिन्छ, यतै बिहा हालिदिन्छ।
बुके भनेको कसलाई बुके भने
मन्जिल बुढा केटी खोज्नुहोस् त एउटा बाल्की।
यहीँ कसैले पत्याउँदैन कि थाहा जाने हो यो पैसाले त्यही हो अन्त कोही।
तिमी
काम गर्ने ठाउँमा के हो, केटा मात्र काम गर्छन् कि क्या हो?
भन त आजुमाहरू हुन्छन् हेर्नुहोस्, अन्टीहरू। अहिलेसम्म प्रफिटले बिहा नगर्नुको राज पनि अन्टी लभर हो कि जस्तो लाग्छ मलाई। हेर्नुहोस्,
को आयो जाम्न?
के हो अरे गे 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 हो अरे गे।
तर यो गे भन्नेको चाहिँ मलाई शङ्का लाग्छ है वास्तवमा भन्दाखेरि होइन, शङ्काको कुरा हो।
एक दिन गएर विचार गर्नु पर्यो। आउनुहोस् त तपाईँहरू यता।
म त टाढा छु होइन, प्लेन टिकट गर्नुपर्छ, पैसा छैन मलेसिया कमाइ छैन हेर्नुहोस् साथीहरू। अब मलाई टिकट हालिदिने कोरियादेखि र भिजा लगाइदिने भने म आउन तयार छु है।
मारी हेर नातिहरू, मारी तिमीहरू यही हिसाबले गयो भनेपछि तिमीहरूले बजारमा त्यही बिहान बेलुकाको मुस्किलले छाक मात्रै टार्ला हो, त्यहाँभन्दा बेसी नाप्ने तिमीहरूले केही पनि होइन। हेर
अब त्यो सिङ्गिटीले पनि खै डल्लो पारो पाँडेजी हेर्नुहोस् होइन, सिङ्गिटी
पाँडे दाइ मैले त भनिरहेको छु हेर्नुहोस् होइन, खुङ्खार लगानी गर्दा त्यो लगानी गर्दा हो जसले अस्तिको 3000मा पनि पोर्टफोलियो केही नचलाइकन आज 2400, अस्ति 2460 आउँदा पनि त्यही पोर्टफोलियो हेरेर मात्र बस्छ। ल भन्नुहोस् पाँडे दाइ, ल भन्नुहोस्, ल भन्नुहोस् पाँडे दाइ, यस्ता मान्छेले एक न एक समयमा बजारबाट राम्रै पैसा लान्छन् कि लान, मलाई भन्नुहोस् पाँडे दाइ, मलाई भन्नुहोस् आज यो कुरा।
त्यो भने मै भन नि त तिमी त्यो त मनको लड्डु घिउ के अरे घिउको लड्डु मनसँग है, मनको लड्डु घिउसँग भन्ने कुरा हो होइन।
को खरबपति भएको यहाँ नेपालमा त्यो पहिला भन्नु।
पाँडे दाइ भन्नुहोस् न यार, तपाईँलाई सोध्दैछु यार।
माई हो नाति, मारी सेयर किन्ने भनेको बिर्सिनको लागि हो। हेरौँ मित्रहरू, यहाँ कुचुर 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 के अरे गरेर हिँड्यो भने हेर्नु, BMW भनेका ब्रोकरका साहुहरूले मात्रै चढ्ने हुन्, तपाईँ हामी भनेको साइकलले चढ्ने हो। हेर्नुहोस्
त्यो पनि बुढो साइकलमा त्यो कैँची चलाउँदै हिँड्ने नि।
हाम्रो सन्जु दाईले फरारी गाडी किन्छु भनेर भन्दै हुन्छ, हामी सन्जु दाईलाई फलो गर्ने हो। हिजो सन्जु दाईले 15वटा जति स्क्रिप्ट दिनुभएको छ, सबै त्यसमा म त्यही किन्छु। म नि फरारी गाडी चढ्छु पाँडे भाइ।
त्यो 15वटा स्क्रिप्ट चाहिँ त्यो हाम्रो सन्जु बाबासँग छ, त्यो पनि डल्लो परेर चाहिँ कुरो बुझ्नुहोस् के बुझ्नुहोस्, यस्तो तालले चाहिँ हुँदैन।
मारी जान्छ माथि नै जान्छ नि, टेन्सन लिनु हुँदैन नि त हो।
बजार माथि जान्छ तर स्क्रिप्ट चाहिँ त्यो रिकभर कहिले हुन्छ भन्ने कुरा नि त होला नि त।
बजारमा हेर्नु त, त्यो सुई हान्नलाई यस्तो रेडी भएर बसेका छन् डाम्नाहरू, यस्तो रेडी भएर बसेर सुई हान्नलाई।
अनि आज 15 अङ्कले बढेको मार्केट लास्टमा अनि त्यो पित्लिक्क हरियो चाहिँ किन भएको पाँडेजी?
हरियो किन हुनु पर्यो? रातै रातो चाहिएन, अझ 1-2 महिना किन्नु परेन।
किनभने पैसा नि त हुनु परेन।
फेरि बजार उडेको दिन त उडिगयो नि, कसले पक्रिन सक्ने, कसले तपाईँको आँट छ, कसैको औकात छ बजार पक्रिनु उड्न थालेपछि?
त्यो पक्रिने भने हाम्रो यो पछाडि भाइ हो होइन, बजार चाहिँ होइन, उसले चाहिँ अर्कै अर्कै पक्रिन्छ यो।
बजार एउटा गएपछि म छिर्छु, बरु दुई सर्किट लागोस् माथि किन्छु भन्छ नि जोटाउनाहरू।
मन्जिल दाई, मन्जिल दाई, मन्जिल दाई,
एक मारी एक सर्किट लागोस् न, त्यसले माथि किन्ने आँट गरेछ भने नि मलाई भन्नु।
पानीलाई बोल्न दिनुपर्छ कि पानीले त्यो तारको मिलाएर एकदम गाह्रो हुन्छ त्यहाँ बिचमा चाहिँ डिस्टर्ब नगर, त्यसपछि कुरा भन भाइ।
ओ मन्जिल दाई, प्रवीण भाइसँग कस्ता मान्छेहरूको कन्ट्याक्ट हुन्छ भन्ने कुरा चाहिँ म्यासेज चेक गर्नु त्यहाँ गएर, ल हेर्नुहोस्। ल अब हाँस्नुहुन्छ फेरि, त्यहाँ चेक गर्नु न म्यासेज, यो मान्छेलाई चिन्नुहुन्छ?
कहाँबाट चिन्नु भाइ, कहाँबाट चिन्नु?
किन चिनिन्न यार, सर्च गर्नु न गएर फेसबुकमा।
अँ, तिम्रो एक्सहरूलाई मैले चेन्ज के अरे सर्च गर्थेँ हेर्ने, मेरो एक्स चाहिँ कसले हेरिदिने ल भन।
ए ल,
त्यो पनि त गाह्रै होला नि त भाइ।
कस्तो कुराहरू।
कुरो त्यही भएर खै के कहाँ कता मेसेज पठाऊ र। फेसबुकमा चिनेकै छैन मलाई होइन। कस्तो
म यहीँ छु, कहीँ गएको छैन।
तिमीले नचिने त को भयो? बिजनेस च्याट रहेछ, अनि बिजनेस च्याट भने त्यो फसाउने त हो नि।
मारी केटा
कस्तो बिजनेस च्याट हो र यार।
नातिहरू टेन्सन लिनु पर्दैन। एउटा राम्रो बुल र एउटा राम्रो सिंह आओस्, हजुरबाले नातिहरूलाई कोलम्बिया लान्छ, म्याडेजिन लान्छ, म्याडेजिन।
बिहा।
टिकट चाहिँ कसले काट्ने? टिकट चाहिँ आफै काट्ने?
उम्।
त्यही नाति 2-4 करोडको मान्छे हो।
छोडेन, छोडेन भाइ।
लानु है, मलाई लानु।
हाम्रो सिधै प्लेन चार्टर हुन्छ, सिधै कोलम्बियामा ल्यान्डिङ, मोज मस्ती गरेर आउने हो नातिहरू, टेन्सन लिनु पर्दैन।
मन्जिललाई
हजुर भाइ हजुर।
टुवा पर्नु हो क्या, टेन्सन नगर्नुहोस् यार।
होइन, त्यो लास्टको दुईवटा मेसेज पछि त रिप्लाई नै आएन, के तिमी टुवा पारे होला नि त, कतिखेर आउँछ भनेर के हो कुरो?
कस्तो टुवा पऱ्यो त्यसपछिको त कसले पढाउँछ र सबै कुरो? ल ल म ल ल ल अर्को पढाइदिन्छु ल पाउनुहोस्। के केटा के सोचे यार, त्यस्तो त्यस्तो मान्छेहरूसँग कन्ट्याक्ट हुन्छ प्रवीण भाइको क्या केटा हो।
लास्टको दुईवटा मेसेज त टुवा परेको रहेछ। अनि
ए यार म पठाइदिन्छु यार तपाईँलाई, के साह्रो यार।
भिडियो कल गरेर स्क्रिनसट नपठाऊ भाइ होइन, त्यो चाहिँ हेर्नु म सक्दिनँ, अरू चाहिँ पठाऊ।
फेरि
सब सुस्ताए के भयो के? परिस्थितिले कसैलाई बोल्न नदिए हो के हो? दरम खोला के भयो होइन? भोलि अबको बाटो पर्सि आइतबार के हुने हो होइन? सतीशजी पनि बोल्न छाड्नुभयो।
तर सब म्यासेज डिलिट गर्दा रहेछु मैले यार।
मैले बुझेँ क्या भाइ।
प्रमिस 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 दाइ।
अनि ठिक छ, अब राख्नु नि हुँदैन त्यस्ता प्राइभेट मेसेजहरू।
होइन, मेरो अझै पनि कुरा हुन्छ मन्जिल दाइ, मेरो अझै पनि कुरा हुन्छ, तर मैले चाहिँ अझै त्यस्तो भालै दिइरहेको छैन होइन।
मारी
तिमी त को कोलाई चिन्छौ यार, म त कसैलाई मतलब बालै हुँदैन त। ल भनौँ भनौँ पाण्डेजी भनौँ।
मेरो नाति नाति मारी यो च्याटमै कुरो गऱ्यो भने च्याटमै सकिन्छ, सिधै कफी सप लगिहाल्ने हो हेर है नाति।
ल ठिक छ ठिक छ।
त्यो च्याटमा त चाट्न नि पाएन भने होला पाण्डेजीले फेरि।
के
दिमाग चाट्न नपाउने भने मैले फेरि।
होइन, हामीले पनि त्यही सोचेको हो, अरू सोचेको छैन हामीले नि।
त्यही पनि अब अलिक ट्यालेन्टहरू त अलिक धेरै सोध्नुहुन्छ नि त त्यो भएर।
ए हजुर, त्यही त, त्यो पनि हो।
कैलाशपतिजी पनि एकचोटि बिहानदेखि हक्कानिसी अहिले बोल्न छोड्नुभयो, सबै सक्यो कि के भयो कुरो।
मारी नातिलाई पो मलाई मात्रै च्याट गरे जस्तो लाग्छ, उसको 4वटा मोबाइल छ त्यहाँ, भिडियो पठाउन लाग्छ त्यहाँ बेडको।
ऊ त आफ्नै फेक आइडी बनाउने अनि आफै त्यसैबाट आफूलाई मेसेज रिप्लाई गर्ने, आफै गर्ने, त्यहाँबाट ल हेर भन्ने हो। अब हाम्रो कसरी भाइ सकिँदैन क्या।
त्यस्तो चाहिँ हुँदैन है दाइ।
क्लब हाउस पनि दुइटा आयो त, मुठी भन्ने उसैको हो अरे।
ए ब्लक हानिदिनुहोस् न त, ब्लक हानिदिनुहोस् ल मेरो भने।
अनि मैले बोलक हानिदिने भए कसैलाई बोलक हानिदिने हेरेर मलाई मन्जीले भन्नेलाई त के के भन्ने त ठिकै छ नि त, अब के बोलक हान्ने
ए अँ मन्जिल शर्मा भन्ने अर्को आइडी छ त दाइ, एउटाले ल्याङ हानेर हुन्छ त बेला बेलामा। मन्जिल
होइन होला होइन।
मारी ए नाति, भिसेप भन्दा भन्दै बजार लुत्रुके परिसक्यो, तिमी पनि फेरि बुझौँ है कुरो।
शर्मा हो कि के छ यार त्यसको नाम? हजुर हजुर
अनि पाँडेजी एक हप्ता अगाडि आएर चाहिँ अब बुममुए भने कि एक हप्ता भइसक्यो, 7 दिन मार्केट तल रातो भइसक्यो यार, यस्तो तालले त अनि फिनिसै भयो नि रहेछ त।
त्यसो हो।
अनि
देशलाई बचाउँ न दाइहरू, सरहरू, देशलाई बचाउँ।
ए राजा तपाईँले अहिले भर्खरै के बचाएर आउनुभयो ल भन्नुहोस् त?
मैले यहाँ बजाइरहेको थिएँ। अब मेरो यो ब्ल्याक मनीलाई चाहिँ व्हाइट कसरी बनाउने भनेर यसो त्यहाँ हेरिरहेको थिएँ।
दिमाग लाउनु भएको।
मारी नाति, केही गर्नु पर्दैन नि। कति करोड हो? कति करोड छ?
40 40
धेरै छैन, 49 49 हो।
49
49 लाख।
करोड,
कस्तो दाइ, लाख त
49 लाख उसको आधा दिनमा सकिन्छ यार, बजार घट्दा आधा दिनमा सकिन्छ यार, एक दिनमा
बोरा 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 बोकेर आऊ ल, म पचाइदिन्छु 5वटा ब्रोकरकोमा लगेर, ल ल्याऊ।
हाम्रो। अनि दाइ यहाँ चाहिँ यो चाहिँ बाहिरबाट आउने पैसा हो दाइ, यो 49लाई चाहिँ दाइ कसरी हुन्छ दाइ होइन?
हुन्छ।
अरे नाति, बाहिरबाट सुरुमा नेपालमा ल्याउँ त, के भारी बोक्न मै जानुपर्ने बाहिर?
एकछिन एकछिन राजा, ओके राजा सुन्नुहोस् राजा, आज अहिलेसम्म बोल्दै नबोल्ने मान्छेले तपाईँले 40 करोड भनेपछि कैलाशपति दाइले 40,000 हो भनेर लेखे, किन किन ओके राजा?
त्यही नेपालमा ल्याउनुलाई चाहिँ गाह्रो भयो नि दाइ। अब ठिक छ कैलाश दाइ, अब ठिक छ भन्न पाइयो अब।
ए कस्तो र किन राजा किन?
बिहान सुने होला नि त यो ओके भाइले कैलाशपतिको, अनि त्यो डराएर चाहिँ ठिक छ भनेर लाग्यो यार के।
होइन होइन, भन्न पाइयो अब। अब मेरो 17 बिघालाई अब 17 के भन्छ, गट्ठा भन्छ होइन?
17 आना, 17 आना भन्न, 17 हात भन्न।
होइन, बिघा होइन, 3 रोपनी छुट्टै छ। 3 रोपनीलाई 3 आना भन्न पायो, 17 बिघालाई 17 गट्ठा भन्न पाइयो, त्यो पाइयो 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 त्यो। होइन, त्यो चाहिँ अलिकति मलाई तनावै भइरहेको अहिले चाहिँ। त्यही भएर चाहिँ म यहाँ कसैलाई थाहा छ कि के छ भनेर यसो बुझ्न मात्र आएको। खै तपाईँहरूबाट चाहिँ खै केही हुन्छ जस्तो लागेन।
मारी नाति, ल ल, पैसा त्यो तिम्रो खातामा व्हाइट बनाएर ल्याउनु त्यो नेपालमा केही ठुलो कुरो छैन। त्यो पैसा 40 करोडले नेपालमा के हुन्छ? जब एउटा बङ्गलो आउँदैन।
दाइ 40 40 होइन, पाँडे पाए 40 होइन, 49, 49।
राजा तपाईँलाई पनि टक्कर दिने मान्छे भेट भयो यार अहिले, बोल्नुहोस् यार।
को हो कहाँ? मैले पाँडे दाइलाई त एकदम रेस्पेक्ट गर्छु।
पाँडे दाइ 40 करोडमा एउटा बङ्गलो पनि आउँदैन भनिसक्नुभयो नि।
आउँछ आउँछ दाइ, बब्बाल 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 वाला आउँछ।
जब एउटा सानो सानो कम्प्लेक्सलाई अस्ति मलाई 80 करोड भयो।
त्यो त हो दाइ, कम्प्लेक्सलाई
अनि दाइ त्यो अब त्यो ठ्याक्कै
दाइ। तर यस्तो हो कि
के हो यार,
आफ्नै घर बनाउनु भन्दा दाइ भाडामा बसेको धेरै राम्रो होला नि
नसकिने भयो यार।
केटाहरू त यार, यार खुङ्खार खुङ्खार आउनु लाग्यो त यार।
दाइ, रेन्ट लिएर के छ।
अब प्रकाश दाईको इन्ट्री भइसक्यो, अब एकछिन साइलेन्ट केटा हो।
अब केटा अहिले सुन होइन, ल्याङ ल्याङ बढी होइन,
डाइरेक्ट फिनिस हो के प्रफिट बर्दर।
मैले चाहिँ यो मेरो पैसा चाहिँ होइन नेपालमा पठाइसकेपछि यो लिगली एकदम हुन्छ नि युज गर्न पाउनु पऱ्यो कि।
डाइरेक्ट फिनिस। बचे कुचेको त्यो सर्वोत्तम पनि डाइरेक्ट फिनिस भइसक्यो आज होइन।
अरे नाति, हेरौँ है, हेरौँ है, मारी एउटा एकाउन्टमा 7 अर्ब रुपियाँ छ। त्यस्तो हो क्या ल्याउन गाह्रो? त्यो 40 करोड 1 अर्ब त्यो जब त आइहाल्छ नि, के गाह्रो छ?
जान्ने काम मिलाउनुहोस् न त, तपाईँले मिलाउनु हुँदो रहेछ यसो बाँडचुँड गर्नु।
ल ठिक छ, ल ठिक छ पाँडे दाइ, तपाईँले मिलाउनु हुँदो रहेछ। ल ठिक छ दाइ, म तपाईँलाई त्यसको 25% पनि दिन्छु दाइ। ए 25 होइन दाइ, तपाईँलाई कहाँ 25% दियो भने त म आफैले गर्छु।
हजुरबाले पैसाको लागि काम गर्छ, फ्रीमा गर्छ नि नातिहरूलाई।
ल तपाईँलाई चाहिँ मैले 11% दिने भयो दाइ होइन। त्यो चाहिँ मेरो त्यो मेरो पैसा चाहिँ तपाईँले चाहिँ नेपालमा चाहिँ
बोलौँ है साथीहरू बोलौँ।
होइन, के बोल्ने, घन्टौँदेखि सुनिराखेको छ, सयौँ श्रोताहरूले पनि सुनिरहनु भएको छ। तपाईँहरूले ताइने तुइको बसमा यति अल्झिरहनु भएको छ कि नतिजा निस्किन्छ न त निष्कर्ष नै, बस तर्कका पाखुरा फुकाएर तपाईँहरू शब्दका बाण हानेको हाने हुनुहुन्छ।
मारी मेरो मारी मेरो मारी मेरो मारी मेरो मारी
आफ्नो कुरा साँचो भन्ने अहङ्कारमा जोडिनु भएको छ। के यो बसले समाधान ल्याउँछ त?
म त लागेँ,
मेरो
के
म त लागेँ, हेर्नुहोस् याक्सो फोन आयो है, म चाहिँ बोल्दिनँ, तपाईँहरू चाहिँ बहस गरौँ।
होइन होइन, ठिक छ।
त्यस्तो कुरा नगर्नु दाइ, बरु भोलि बिहानै काममा जानुपर्ने छ। त्यो
मेरो त भोलि पनि छुट्टी छ केटा हो राजा। तर कुनै बेला मेरो त भोलि छुट्टी हो राजा भन्दाखेरि पनि तनाव हुने दिन थियो होइन, याद छ तपाईँलाई हो कि राजा?
याद छ, याद छ।
तर त्यो दिनहरू राजा कहाँ गयो यार, कसम भने त्यतिखेर त कम त रमाइलो हुन्थेन यार।
हाम्रो
थै
मन्जु दाइ, तपाईँले अलि त्यो तपाईँले भनेको सुहाएन कि मन्जु दाइ। भोलि चाहिँ मेरो गएर कुली गर्नुपर्ने छ बिहानै उठेर, त्यो चाहिँ सुहाउँछ दाइ।
जोत्नु पर्ने, जोत्नु पर्ने।
मारी मेरो प्यारो नाति बाबुहरू टाइममा सुतौँ, भोलि ड्युटी जाने पनि होला होइन? निन्द्रा बिच्क्यो भने त्यो अर्काको हेरौँ त ल, कराउँदैन त्यहाँ काम एकछिन ढिलो भयो भने।
काम ढिलोसँग सरोकार होइन, हेल्थ नै जान्छ नि मेरो दाइ।
थाहा छैन सुनसेस छ है, थाहा छैन सुनसेस छ।
तपाईँको 4-5 घन्टा सुतेर जाँदा।
पनि हेरौँ नातिहरू।
तपाईँलाई गुड इभिनिङ। के हो मोड त कति हो यो? के हो, म रुम बन्द गर्न खोजे हो कि अथवा के गर्नु खोजे?
ल अब एउटाले रुम प्याट्ट पार्छ हेर्नुहोस् है, अब 7 जना छौँ,
पार्दैन, कोही पार्दैन, कोही त्यस्तो रुम प्याट्ट पार्ने कोही तिमी छ र भाइ यहाँ ल्याङ कुरा नगर न।
प्याट्ट पारिदिने। अब नले दाइले प्याट्ट पारे, अब इसान भाइले हाने, अब कसले हान्यो कसले हान्यो, हान्न चाहिँ हान्छ, यिनीहरूले हान्छ नै।
हान्दैन यो हान्ने मान्छे नि कसले हान्ने ठ्याक्कै थाहा हुन्छ, त्यसपछि त्यसको चाहिँ फेरि उसो कुरा
अब हेर्नुहोस् है, पाँडे दाइले हान्ने
यो
हान्दैन, पाँडे दाइले हान्दैन,
हाने हाने केटा
यो के अरे रुम प्याट्ट भन्दा पनि
हान्दैन। तिमी हेर्दा सुन भाइ, बिस मोड भन्नेको विश्वासमा अडेको कुरा हो यो, विश्वास त्यो हुँदैन, जो सुकै होस् हान्दैन।
हाने
होइन मन्जु दाइ,
स्क्रिनसट गरिरहेको छु,
हाने 9 जनामा एउटाले हान्यो भने कसले हाने हाने थाहै छैन।
हान्दैन, कसैले हान्दैन।
होइन मन्जु दाइ, यो रुम त प्याटर्न नहोला तर होइन मन्जु दाइ, यो रुम त प्याटर्न नहोला तर यहाँ कसले चाहिँ यहाँ सन्जयलाई चाहिँ प्याट्ट पार्छ कि अहिले एकछिनमा।
त्यो चाहिँ बेर छैन। सञ्जय सरको चाहिँ आज अलि कुरो अर्कै आयो।
केटा हो, मलाई त म त हर्षमा छु। 2450 मैले
तपाईँ अनि त्यता सुन्नुहोस् त, पञ्चामृत खान थालेँ भनेको मान्छे अनि फेरि अनि के के खाएर अनि जिब्रो तलमाथि बनाएर आउनु भएको छ, अनि प्याटर्न नपारेर के हुन्छ?
होइन होइन, हस्पिटल गएको थिएँ अनि हस्पिटलबाट त्यो खै के औषध दियो एउटा, मलाई त्यो जिब्रो ल्याप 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 हुन्छ, पानी तिर्खा लाग्छ। अन्त खै के हो, कुन 24 घन्टामा एकचोटि खाने, अब त्यो थाहा छैन मलाई, I don't know, यो विषय मलाई कुरा गर्नु पनि छैन। तर रुम प्याट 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 गर्नेमा चाहिँ सबभन्दा पहिला चाहिँ नेप्से हो, एक नम्बरमा
नेप्सी अबै छैन, नेप्सी अब छैन होइन।
नेप्से अहिले अनि त्यसपछि दुई नम्बरमा लक्ष्मीजी हो। अब उहाँले पत्ता पनि भएको छैन, लक्ष्मीजी हो दुई नम्बर।
ए लक्ष्मी यस्तो ताले
ए दाइले डाइरेक्ट सन्जु दाइ यस्तो भएन, खोइ कहाँ जानुभयो सन्जु दाइ यार, यसरी नफेल्नु न यार,
तिन नम्बर जाम दाइ, तिन नम्बरमा जाम, तिन नम्बरमा जाम।
नफेल्नु न यार तपाईँहरूले, कहाँ जानुभयो सन्जु?
मैले भनेको थिएँ नि त सन्जयलाई प्याट्ट पार्छ भनेर, यो रुम चाहिँ प्याट्ट हुँदैन होइन।
हालिदियो ल सन्ताले यार, यस्तो ताले केटाहरू
मैले भनिरहेको थिएँ नि त सन्जयलाई प्याट्ट।
मैले रिउँदै हान्ने, मलाई दोष लाग्यो मैले रिउएको।
त्यही त यार,
मलाई सक्क लागेको थियो दाइ, मलाई सक्क लागेको थियो, ठेल्नु भएछ, नराम्रो
ए अरे।
बिना सित्तैमा चुप्प लगाएर यहाँ मोबाइल चलाएर
ठेल्नु भएछ।
बिचरा यार।
बसिरहेको मान्छेलाई दोष लाउने यार।
अँ।
हो हो।
मलाई यो रुमको भन्दा पनि।